안녕하십니까। म कोरियन भाषा प्रशिक्षक एलएन टिचर। कोरियन भाषा इक्जाम इपीएस टपिकका लागि नयाँ परिमार्जित किताबको च्याप्टर 12 थेछुङ खेथुङ भन्ने पाठको सम्पूर्ण वर्ड मिनिङहरू र छङ्बो मुनवा नेपालीमा व्याख्या लिएर उपस्थित भइसकेको छु। तपाईलाई वर्ड मिनिङहरू याद गर्न गाह्रो हुन्छ भने आजको यस अङ्कमा तपाईलाई विशेष टिप्स दिनेछु। जस्तै च्याप्टर 12 मा जति पनि वर्ड मिनिङहरू छन् तिनलाई क्याटेगोराइज गर्नुहोस्, तपाईले जानेको र नजानेको। जस्तै यहाँनिर कतिवटा छन् त शब्दहरू हेर्नुभयो भने 104वटा वर्ड मिनिङहरू छन्। 104वटामा तपाईले धेरै जसो जानिसकेको वर्ड मिनिङ हुन सक्छन् र नजानेकोलाई हाइलाइट गरेर जस्तै तपाईले अब यो माउल बसु भन्ने वर्ड जान्नुभएको छैन भने यो कुन कुन जान्नुभएको छैन त्यसलाई मार्क गरेर टक्क हाइलाइट गरेर राख्नु होला र जुन जुन जान्नुभएको छैन त्यसलाई विशेष फोकस गरेर याद गर्नुहोस्। र याद गर्ने तरिका के हो त भन्दा बोलेर पढ्नु पर्यो। बच्चामा हामीले जुन कुरा याद गर्दाखेरि बोलेर कराएर पढ्थ्यौँ नि, त्यसरी नै बोलेर याद गर्नु पर्यो। नजानेको शब्दहरूलाई तपाईले हरेक शब्दलाई 5-5 पटक, 6-6 पटक, 7-7 पटक कति सक्नुहुन्छ लेखेर बोलेर याद गर्नुहोस्। अनि फेरि दिउँसोमा एकचोटि त्यसलाई कति जान्नुभयो, कति सम्झिनु भयो, कति बाँकी छ, ती बाँकी रहेकालाई फेरि 5-6 पटक लेखेर प्र्याक्टिस गर्नुहोस् र बेलुका साँझतिर फेरि 5-6 पटक बाँकी रहेका नजानेका शब्दहरूलाई चाहिँ 5-6 पटक लेखेर अभ्यास गर्नुभयो भने यही नै एउटा बेस्ट टेक्निक हो। शब्द याद गर्ने पढ्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ, त्योभन्दा अरू विकल्प छैन। सेकेन्ड फेजमा हामी 정보 문화 सेक्सनलाई डिस्क्राइब गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र भिडियो मन परे लाइक गरेर जति सक्दो सेयर गरिदिनु होला, किनकि जति धेरै लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ त्यति नै धेरै भिडियो बनाउने जाँगर उमङ्ग आउँछ र छिटो छिटो नयाँ भिडियोहरू लिएर आउनेछु। र केही समय पश्चात तपाईलाई यो नयाँ बुकको अनुसार नयाँ मोडल क्वेसनहरू पनि प्रोभाइड गर्नेछु। तसर्थ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गर्नुहोला। लागौँ मिनिङतर्फ। सुरुमा रहेको छ शब्द थ्योछुङ खेथोङ सार्वजनिक यातायात, थादा चढ्नु, माउल बसु स्थानीय bus, local bus, सिने बस सिटी बस, एउटा सहरभित्र चल्ने बस, एउटा कुनै सिटीभित्र चल्ने बस। सिओए भनेको सहर बाहिर, खोसोक बसु सिओए बसु भने पनि खोसोक बसु भने पनि इन्टरसिटी बस भनेको अन्तर सहरीय बस भनेको एउटा सहरबाट अर्को सहरलाई जोड्ने क्या, एउटा सहरबाट अर्को सहरमा जाने बस। यो विशेष गरी अलिकति द्रुत गतिको स्पिडवाला बस हुन्छ, स्पिडमा हिँड्ने बस, एक्सप्रेस बस पनि भनिन्छ यसलाई। ट्याक्सी ट्याक्सी, फिएङ्गी एरोप्लेन हवाईजहाज, खिचा ट्रेन रेल, फे पानीजहाज, केटिएक्स हाई स्पिड ट्रेन एकदम उच्च गतिको रेल केटिएक्स। जुन वर्डहरूलाई अलिक विशेष एक्सप्लेन गर्नुपर्छ त्यो वर्डलाई मात्रै एक्सप्लेन गर्छु, अरू सजिलो वर्डहरू चाहिँ तपाईँलाई सरसर्ती म भनिदिइहाल्छु। जाजङ्ग साइकल, छियाछल भनेको मेट्रो अन्डरग्राउन्ड रेल हैन, अन्डरग्राउन्डमा चाहिँ तपाईँको टनेल जस्तो बनाएर त्यहाँभित्र रेल हिँडिराखेको हुन्छ, त्यसलाई भनिन्छ सबवे छियाछल। अथोबाई मोटरसाइकल, बसु छङन्युजाङ बस स्टप, बसु टर्मिनल बस टर्मिनल। र यो बसु छङन्युजाङ र बसु टर्मिनलमा के फरक छ भन्दा यो बसु छङन्युजाङ भनेको जहिले पनि यो बाटो भयो हैन, बाटोको अब तपाईँलाई यहाँ चढ्न पर्यो, बस चढ्न पर्यो, बाटोमा बस कुरेर तपाईँ चढ्न बस्नुभएछ भने यो बाटोको बिचमा बस स्टप हुन्छ क्या कुनै पर्टिकुलर ठाउँमा। यहाँ चाहिँ के लेखेको हुन्छ त, बाटैमा के लेखेको हुन्छ, बस स्टप भनेर लेखेको हुन्छ हैन। यहाँ चाहिँ अनि टक्क यात्रीहरू कुर्ने सेड बनाइदिएको हुन्छ, यहाँतिर बस्छन्। यो जहिले पनि बाटोको बिचमा हुन्छ। बसु छङन्युजाङ भनेको जहिले पनि बाटोको बिचमा हुन्छ, टर्मिनल अब सर्टेन डिस्टेन्सको इन्टरभलमा हैन, यसरी छङन्युजाङहरू हुन्छ। र यो बस टर्मिनल चाहिँ भनेको के हो त भन्दा अन्तिममा ल बस दिनभरि गुड्यो, अब लगेर कहाँ थन्क्याउने त, बस पार्क भनिन्छ नि हामीले। बस पार्कमा आफ्नो गन्तव्यमा पुगिसकेपछि बस गएर रोकिने जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त, बस टर्मिनल भनिन्छ है त। अन्तिम बिन्दुमा गएर जहाँ रोकिन्छ त्यो चाहिँ के भयो त, बस टर्मिनल भयो है। चिछायक ट्रेन स्टेसन, रेलवे स्टेसन, छियाछल यक मेट्रो स्टेसन। अब मेट्रो स्टेसन भनेपछि जहाँ मान्छेले कुरेर बसेका हुन्छन्, बसी छङनिजाङ जस्तो हो कि यो चाहिँ है मेट्रो स्टेसन। खोङहाङ विमानस्थल, अतक्के भनेको कसरी, वन भनेको पटक नम्बर, कति नम्बरको बस चढेर आउनुभयो भन्यो भने मेतबन बसरुल थागो वास्सयो भनेर सोध्यो भने बन भनेको नम्बर, कति नम्बर अथवा पटक, कति पटक भन्ने हुन्छ। अल्माना भनेको कति, खल्लिदा समय लाग्नु, थुरक ट्रक, चुम भनेको अबाउट एप्रोक्सिमेटली करिब करिब झन्डै यति जति लाग्छ। सिब्बुन चुम खल्लेयो भन्यो भने 10 मिनट जति लाग्छ भनेको। मुनफप ग्रामर, सुदान भनेको साधन, फाङफप तरिका, थोगु टुल अथवा उपकरणहरू, फेरियो मेटेरियल अथवा सामग्री, जस्तै यौरी छेर्यो भन्यो भने पकाउने सामग्रीहरू, छेर्यो भनेको सामग्री, यगी भनेको यहाँ, माउल भनेको भिलेज गाउँ, माउल बसु भन्यो भने विशेष गरी गाउँतिर चल्ने बस, होएसा कम्पनी अथवा कार्यालय, सिजाङ बजार मार्केट, छिब होम घर, छुङ्गुक चीन देशको नाम, खुरिम चित्र, सौल सियल कोरियाको राजधानी, बुसान कोरियाको एउटा प्रसिद्ध सहर बुसान, हिसुक्सा छात्रावास, थेगुक थाइल्यान्ड देशको नाम, फेङवन अस्पताल, सिने सहरभित्र सहरको भित्री एरिया, यगिकाजी भनेको यहाँसम्म, फान भनेको आधा, सिगान सिगान घन्टा समय, बुन भनेको मिनेट, नेल भनेको भोलि, आधा जानु, आया दोइदा जानु पर्छ, म्यत कति, आप अगाडि, थागो खादा चढेर जानु, थागो खादा चढेर जानु, नेरिदा ओर्लनु झर्नु, छुलगुन सिगान काममा छुट्ने समय, थागो ओदा चढेर आउनु, सवारी साधन चढेर आउनु, थागो ओदा चढेर आउनु, खारा थादा वान्सुङ हादा एकदम इम्पोर्टेन्ट फिसुतानमाल तपाईलाई परीक्षामा आउन सक्छ, यो याद गर्नु होला। खारा थादा वान्सुङ हादा टु ट्रान्सफर, तपाई 100 नम्बरको बस चढेर जाँदै गर्दाखेरि अब 101 नम्बरको बस चढेर बस चेन्ज गर्नुभयो भने त्यसलाई के भनिन्छ त? खारा थाडा थादा, खारा थादा भनिन्छ, वान्सुङ हादा भनिन्छ है। थोइगुन सिगान काम सकिने समय, कामबाट छुट्ने समय, खर खादा हिँडेर जानु, छिनादा पार भएर जानु, पास भएर जानु, जानुपर्ने ठाउँ कटिसक्नु के, कटेर जानुलाई के भनिन्छ? छिनादा। छुल थोइगुन सिगान काममा जाने र आउने समय, यसलाई के भन्न सकिन्छ त? अफिस आवत जावतको व्यस्त समय, रस आवर हो यो, बिहान र बेलुकाको समयलाई भन्न खोजेको। आक्काप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिलो हुनु, मियानादा माफ गर्नु, खरओदा हिँडेर आउनु, खत्ता हिँड्नु, छागा माखिदा ट्राफिक जाम हुनुलाई के भनिन्छ त? छागा माखिदा। इयु कारण, सादा सस्तो हुनु, इक्ता पढ्नु, छङ्सोहादा सरसफाइ गर्नु, सिङसिङहादा ताजा हुनु, फ्रेस हुनु, उसान भनेको छाता अम्ब्रेला, फेन्छान्था भनेको बिमारी हुनु, आफूले आधार गर्नुपर्ने मान्छे, उमेरले ठुलो मान्छे बिरामी हुनुलाई के भनिन्छ त? फेन्छान्था भनिन्छ। मोसिदा साथमा लानु, मलाई पनि सँगै लिएर जानुस् भन्नु पर्यो भने मस्य खासेयो भन्नु पर्यो। खादा सादा किन्नु, आल्मात्ता उपयुक्त हुनु, मिल्नु, खारुल थादा कार चढ्नु, छिन्छल हादा दयालु हुनु, थाप मूल्य, थप्ता गर्मी हुनु, मेल हरेक दिन, उन्दोङ हादा व्यायाम गर्नु, फाक बाहिर, उम्सिक खाना, मासित्ता स्वादिष्ट हुनु, स्वादिलो हुनु, नाल्सी मौसम, छोइसोङ हाजीमान माफ गर्नुहोला तर, मालसुम हेजुसेयो कृपया भनिदिनुहोस्, थेक्सिरो वदा थेक्सीबाट आउनु, थेक्सीद्वारा आउनु, होइसाए नुत्ता कम्पनीमा ढिलो हुनु, फोसक बस तीव्र गतिको बस, उच्च गतिको बस, नोसन रुट अथवा मार्ग, बसहरू विशेष गरी बसहरू रेलहरू हिँड्ने रुटलाई के भनिन्छ त? नोसन भनिन्छ। उन्याङ दोइदा सञ्चालन गरिनु, सञ्चालन हुनु, फोसोक छल्दो हाई स्पिड रेल, उच्च गतिको रेललाई के भनिन्छ त? फोसोक छल्दो पनि भनिन्छ है। खिछाफ्यो ट्रेन टिकट, रेलको टिकट, ह्यङछाङ स्थल अनसाइट स्पटमा के कुनै पनि ठाउँमा। छुलफाल्छी प्रस्थान बिन्दु, छुलफाल्छी प्रस्थान बिन्दु, यसलाई याद गर्नु होला। छुलबाल हादा प्रस्थान गर्नु, छुलबाल हादा प्रस्थान गर्नु, यसलाई पनि विशेष याद गर्नुहोस्, प्रयोग भइराख्ने शब्द हो। मोक्षक्षी डेस्टिनेसन गन्तव्य, मोक्षक्षी डेस्टिनेसन गन्तव्य, यसलाई नै विशेष याद गर्नुहोला। सुङछाकोन टिकट, बोर्डिङ टिकट, पानी जहाज चढ्नको लागि टिकट, बस चढ्नको लागि टिकट, एयरप्लेन चढ्नको लागि टिकट, जे चढ्नको लागि भयो भने के भयो त? सुङछाकोन भए। एसाङ दोइदा टु बी एक्सपेक्टेड अनुमानित हुनु, लगभग यति समय लाग्छ होला भनेर अनुमान गर्नु चाहिँ के भयो त? अनुमानित हुनु अथवा अनुमानित गर्नुलाई एसाङ दोइदा भनिन्छ। कुन्छ भनेको वरिपरि नजिकै। ख्योथोङ सुदान, ख्योथोङ सुदान यातायातको साधन। यसरी 104वटा वर्ड मिनिङहरू रहेका छन्, राम्रोसँग याद गर्नुहोला किनभने मिनिङ धेरै इम्पोर्टेन्ट छ। अब लागौँ छङ्बो मुनवा सेक्सनतर्फ। मुनवा छङ्बो कल्चर एन्ड इन्फर्मेसनमा छ। हाङ्गुगे थेचुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायातका साधनहरू, public transportation in Korea. First प्याराग्राफतिर लागिहालौँ। फर्स्ट प्याराग्राफमा के छ हेर्नुहोस्। प्रत्येक मैले मुखले उच्चारण गरेको शब्द र वर्ड मिनिङहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला। हाङ्गुगुन भनेको कोरिया चाहिँ थेछुङ खेथोङी यातायातका साधन छाल फाल्दाल थोइय इन्नुन राम्रोसँग, छाल भनेको राम्रोसँग, फाल्दाल थोइय इन्नुन भनेको विकास भइरहेको नारा इम्निदा देश हो। कोरिया के हो त? कोरिया चाहिँ सार्वजनिक यातायात राम्रोसँग विकास भइरहेको नारा हो, देश हो। थेछुङ खेतोङ सार्वजनिक यातायात इयोङ हाई प्रयोग गरेर फाक्काउन नजिकैको खोत पुनमान आनिरा मात्र नभएर नजिकैको ठाउँमा पनि सार्वजनिक यातायात चढेर जान सकिने भयो। त्यति मात्र नभएर खोत पुनमान आनिरा भनेको त्यो ठाउँमा मात्र नभएर, नजिकको ठाउँमा मात्र नभएर मन भनेको मल्दाबाट मन भनेको टाढा हुने, मल्दा टाढा हुनु, मन भन्यो भने टाढा हुने, खोतुरोदो ठाउँतिर पनि, ठाउँतर्फ पनि, यहाँ उरो भन्यो भने तर्फ भनेको है, ठाउँतिर जोडिएर आउँदा यसले के गर्ने त तर्फ भन्ने हुन्छ। र यो कुनै साधनतिर जोडिएर आयो भने द्वारा भन्ने हुन्छ, बुझ्नुभयो? फेल्ली हागे सजिलैसँग, इदोङ भनेको ट्रान्सफर हुनु, एउटा ठाउँबाट अर्को ठाउँमा जानु, काठमाडौँबाट पोखरातिर जानु, केटिएमतिर के हुनु इदोङ हुनु, ट्रान्सफर हुनुलाई के भन्छ इदोङ भनिन्छ। इदोङ हाल्छु इसुम्निदा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सकिन्छ, जान सकिन्छ भन्यो है। नजिकको ठाउँमा कोरियामा चाहिँ सार्वजनिक यातायातको राम्रो विकास भइरहेको देश हो। सार्वजनिक यातायातको प्रयोग गरेर नजिकदेखि टाढाका ठाउँहरूसम्म सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा जानका लागि प्रयोग गर्न सकिन्छ अथवा जानलाई ट्रान्सफर गर्न सकिन्छ भन्यो फर्स्ट प्याराग्राफले। सेकेन्ड प्याराग्राफलाई हेरौँ। थोसी खान इदोङे सहरहरूको बिचमा, खान भनेको बिचमा है, खान भनेको बिचमा, थोसी खान इदोङे भनेको सहरहरूको बिचमा ट्राभल गर्दा, ट्रान्सफर गर्दाखेरि, ट्रान्सफर हुँदाखेरि एउटा सहरबाट अर्को सहरमा ट्रान्सफर हुँदाखेरि इदोङ हुँदाखेरि खाजाङ नल्ली सबैभन्दा फराकिलो इयोङ थोइनुन प्रयोग गरिने, सबैभन्दा फराकिलो प्रयोग गरिने भनेपछि यसले के सेन्स दिन्छ होला त भन्दा धेरै प्रयोग गरिने भन्ने के, सबैभन्दा धेरै प्रयोग गरिने वाइडली युज हुने ख्योथोङ सुदानुन यातायातको साधन चाहिँ, ख्योथोङ सुदानुन यातायातको साधन चाहिँ खोसक बस इम्निदा, खोसक तीव्र गतिको बस हो। एउटा सहरबाट अर्को सहरको, विशेष गरी टाढा टाढा रहेका सहरहरूको बिचमा ट्रान्सफर हुँदाखेरि प्रयोग हुने यातायातको साधन के हो त खोसक बस हो है। सौरिना बुसान, सौल र बुसान थुङ्गुई आदिको थे थोसी वा, थे भनेको ठुलो, थोसी भनेको सहर, र वा भनेको र, यहाँ चाहिँ र भन्ने शब्द अर्थ आउँछ, सँग भन्ने पनि हुन्छ। जुङसो थोसी रुल मध्यम, जुङ भनेको मध्यम, सो भनेको सानो, जुङसो थोसी रुल मध्यम र सानो थोसीलाई सहरलाई यङ्गल हानुन जोड्ने नोसनदुरी रुटहरू मानि इसुम्य धेरै भएर, रुटहरू धेरै भएर ठुला सहर सौल र बुसान जस्ता ठुला सहर अनि मध्यम र साना खालका सहरहरूलाई जोड्ने रुट धेरै भएर छुयो प्रमुख मेजर, छुयो भनेको चाहिँ के त प्रमुख है, प्रमुख प्रमुख मेजर, छुयो भनेको प्रमुख नोसन्दोरुन मुख्य रुटहरूमा चाहिँ सिम्या सिगाने दो, सिम्या सिगाने भनेको मिड नाइटमा रात्रिकालमा पनि, रात्रि समयमा पनि उनेङ थोम्निदा सञ्चालन गरिन्छ। यस्ता मेजर रुटहरूमा चाहिँ रात्रिकालीन समयमा पनि खोसक बस के गरिन्छ त सञ्चालन गरिन्छ, उनेङ थोम्निदा सञ्चालन हुन्छन् अथवा गरिन्छ। ठाक्काउन थोसी नजिकको सहर, एउटा सहर यहाँ छ र अर्को सहर यहाँ छ, एकदम नजिक छ भने यो खाक्काउन थोसी भयो। खानुई चालबुन नजिकका सहरहरूको बिचको चालबुन खरिरुल छोटो डिस्टेन्सलाई, छोटो बाटोलाई इदोङ हाल्तेनुन ट्रान्सफर गर्दाखेरि अथवा छोटो बाटोमा ट्राभल गर्दाखेरि चाहिँ सिवे बसरुल इन्टरसिटी बस, एउटा सिटीबाट अर्को सिटीमा जाने बस इयोङ हामेन थोइम्निदा छोटो एउटा बस सिटीबाट अर्को सिटीमा जाने छोटो दूरीको बसमा प्रयोग गर्नुभयो हुन्छ, प्रयोग गर्नुभयो भने हुन्छ। खुरीको अनि थोसी नेसनुन, थोसी भनेको सहर, ने भनेको भित्र, सहरभित्रै, एउटै सहरभित्र, जस्तै यो बुसान सहर भयो भने बुसान सहरको विभिन्न ठाउँमा यो ठाउँलाई के भनिन्छ त थोसी नेस भनिन्छ। सहरभित्र चाहिँ सिने बसरुल, यो सिटीभित्र चल्ने बसलाई के भनिन्छ त सिने बसु भनिन्छ। सिने बसरुल यो हामी थोइमिदा प्रयोग गर्नुभयो भने हुन्छ। थोसी खोतखोचुल, थोसीको ठाउँ ठाउँमा सुइप्के खाल्सु इस्युम्निदा सजिलै जान सकिन्छ, सुइप्के सजिलै खाल्सु इस्युम्निदा जान सकिन्छ भन्यो सेकेन्ड प्याराग्राफले। टाढा टाढाको सिटीमा जानुहुन्छ भने खोसक बस प्रयोग गर्नुहुन्छ, एउटा अब नजिकको दुईटा सिटीमा जानुहुन्छ भने सिवे बसु प्रयोग गर्नुहुन्छ र एउटै सिटीभित्र विभिन्न ठाउँमा ट्राभल गर्दाखेरि सिने बसु प्रयोग गर्नुहुन्छ। तिनवटा खालको सुदान, खेतोङ सुदान प्रयोग गर्नुहुन्छ है त। तेस्रो प्याराग्राफलाई पनि हेरिहालौँ। छु यो भनेको मेजर प्रमुख, अघि नै लेखिदिइसकेको छु मिनिङ। छु यो प्रमुख, थोसी एनुन सहरहरूमा चाहिँ खिच्यायकी इस्स ट्रेन स्टेसन भएर छलथोरुल रेलमार्गलाई योङहान रेलमार्ग अथवा रेललाई छलथोरुल भनेको रेलमार्ग है, रेलमार्ग याद गर्नु होला, रेलमार्ग अथवा रेल दुइटै हुन सक्छ है, रेलमार्ग अथवा अवस्था अनुसार रेल, यहाँ रेलमार्ग भने पनि मिल्छ, रेल भने पनि मिल्छ। छलदोरुल योङहान रेलमार्गलाई प्रयोग गर्ने थोसी खान सहरहरूको बिचमा इदोङ दो खानुङाम्निदा भनेको रेलमार्गलाई प्रयोग गरेर सहरहरूको बिचमा एउटा सहरबाट अर्को सहरमा ट्रान्सफर हुन सम्भव हुन्छ। यल्छा एनुन, थर्ड प्याराग्राफलाई पनि हेरिहालौँ। छु यो भनेको प्रमुख, थोसी एनुन सहरहरूमा चाहिँ, प्रमुख सहरहरूमा चाहिँ खिचायकी इस्स ट्रेन स्टेसन भएर, खिचायक भनेको ट्रेन स्टेसन, इस्स भनेको भएर छल्दोरुल रेललाई अथवा रेलमार्गलाई योङहान प्रयोग गर्ने थोसी खान सहरहरूको बिचमा इदोङ दो खानुङाम्निदा ट्रान्सफर हुन पनि सम्भव छ भनेको ठुलो सहरहरूमा चाहिँ ट्रेन स्टेसन भएर रेलमार्गलाई प्रयोग गरेर एउटा सहरबाट अर्को सहरको बिचमा ट्रान्सफर हुन जानका लागि के छ, सम्भव छ, जान पनि सम्भव छ भन्यो। यल्छा एनुन, यल्छा भनेको खोसोक यल्छा तीव्र गतिको ट्रेनमा केटिएक्स यो ट्रेनको प्रकारको नाम हो है, र एसआरटी यो ट्रान्सपोर्टलाई सञ्चालन गर्ने यो ट्रान्सपोर्टको नाम हो। केटिएक्स र एसआरटी भनेको यो दुइटै खोसोक यल्छा तीव्र गतिको ट्रेनको नाम हो। खाथुन जस्ता खोसोक यल्छा वा तीव्र गतिका ट्रेनहरू यो दुइटै केटिएक्स र एसआरटी 300 km पर आवरको स्पिडमा दगुर्छन्, एकदम फास्ट दगुर्छन्। यल्छा वा खोसोक यल्छा वा तीव्र गतिको ट्रेन र सेमाउल हो अनि मुगुङवा हो, यो चाहिँ इल्बान, यो सामान्य प्रकारका ट्रेनको नाम हो है। जस्तै हाम्रो जगदम्बा डिलक्स, सीता डिलक्स भने जस्तै यो ट्रेनहरूको नाम हो। सामुल हो भनेको चाहिँ एउटा ट्रेनको प्रकारको नाम हो, साधारण ट्रेनको नाम हो के यो। मुगुङवा हो भनेको पनि ट्रेनको नाम हो। थुङवा आदि र खाथुन इल्बान यल्छागा त्यस्तै अरू सामान्य रेलहरू इसुम्निदा छन्। यो इल्बानमा पनि स्पेसल खालका हुन् के यो सामुल हो र मुगुङवा हो भनेको ट्रेनकै नाम हो। यस्तै अरू पनि इल्बान ट्रेनहरू छन्। खोसोक यल्छानुन तीव्र गतिको ट्रेन चाहिँ योगुमी छोम फिस्साजिमान, यसको फी चाहिँ यसको टिकटको मूल्य चाहिँ अलिकति महँगो भए तापनि पारुगो छिटो र फेल्ली हाम्निदा सजिलो हुन्छ, एकदम सहज हुन्छ यात्रा गर्नको लागि। सौरेसबुत सौलबाट हाङ्गुगुए कोरियाको छोइनामदान भनेको सबैभन्दा दक्षिणतिरको थोसिइन सहर बुसानकाजी बुसानसम्म, सौलबाट कोरियाको सबैभन्दा दक्षिणमा पर्ने सहर बुसानकाजी बुसानसम्म चाहिँ दुसिगान फान्चुम, दुसिगान भनेको 2 घन्टा, फान भनेको आधा, 2 घन्टा र आधा चुम जति खल्लिम निदा लाग्छ, समय यति लाग्छ भनेको, खल्लिदा भनेको समय लाग्नु। ठोसक बसुना खिछा, ठोसक बसुना खिछा तीव्र गतिको बस र रेल थुङै आदिको छाङखरी भनेको लामो दूरी थेछोङ खेतोङुल लामो दूरीको सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ इन्टरनेट अथवा मोबाइल एपुल, मोबाइलको एपुल एप, मोबाइल एपलाई थोङे एपको मार्फत फ्योरुल टिकटलाई एमे हानुन गसी छोसुम्निदा बुकिङ गर्ने कुरा, एमे हादा भनेको बुकिङ गर्नु, एमे हानुन गसी छोसुम्निदा बुकिङ गर्ने कुरा राम्रो हुन्छ भन्यो। अर्को प्याराग्राफमा हेरौँ त। सौल बुसान थेगु सबै सहरको नाम हो, थेजन सहरको नाम, ख्वाङजु सहरको नाम, तुङग्वा आदि र जस्तै, खाथुन भनेको जस्तै, थेथोसिएनुन ठुला सहरहरूमा चाहिँ छियाछरी इसुम्निदा सबवे छ, अन्डरग्राउन्ड रेलमार्ग छ। छियाछललाई योङ हाम्यन प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्र चाहिँ, त्यही एउटै सहरभित्र चाहिँ पाल्ली इदोङ हाल्सु इसुम्निदा छिटै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ। लास्ट प्याराग्राफमा हेरौँ त। ट्याक्सी नुन ट्याक्सी चाहिँ इसिप्सा सिगान 24 घन्टा योङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने, फेल्ली हान भनेको सजिलो हुने, खेथोङ सुदाङ इसुम्निदा यातायातको साधन हो। सोनुल थुर हात यसो उचालेर उताबाट ट्याक्सी आइरहेछ भने यसो सोनुल थुर छिना खानुन फिन थेक्सिरुल कतै जाँदै गरेको आफूलाई कटेर जाँदै गरेको खाली ट्याक्सीलाई छाबुल सुदो इज्जीमान समात्न पनि सकिने भयो। मोबाइल एपुल मोबाइलको एपलाई थोङे मार्फत फेल्ली हागे सजिलैसँग थेक्सिरुल फुरुल सुदो इसुम्निदा भनेको मोबाइलको एप्लिकेसन प्रयोग गरेर सजिलैसँग ट्याक्सीलाई बोलाउन पनि सकिन्छ अथवा बाटोमा हिँडिराखेको ट्याक्सीलाई हात उठाएर यसो उचालेर सोनुल थुरुल खाली छ भने ट्याक्सीलाई रोकेर समात्न पनि सकिन्छ भने यति सजिलो छ कोरियामा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुनलाई। हाम्रो आजको यस भिडियो यो व्याख्या तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। केही कमी कमजोरीहरू भए पनि कमेन्ट गरिदिनु होला। हवस् त आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफूलाई व्यस्त राख्नुहोस्। Bye bye, see you in the next video.